हेलो नमस्ते एन्ड एभ्रिवान, सम्पूर्णलाई welcome back to my channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, यति बेला म नि सन्चै छु। अक्सफोर्ड ड्राइभिङबाट म चाहिँ भ्लग बनाइरहेको छु हैन। तपाईहरुलाई आजको भ्लग चाहिँ के हुनेछ भन्दा 2081 को मापदण्ड अनुसार ट्रायल कसरी दिने गाडीको अनि बाइकको नि मैले बनाइरहेको छु, स्कुटरको नि बनाइरहेको छु हैन। अनि 2081 को मापदण्ड अनुसार 70% वाला नयाँ नियम लागू भएको भिडियो चाहिँ बनाएको थिइनँ, यो बनाउँदैछु। कसरी र कुन ठाउँमा के कति मिस्टेक गर्नाले हाम्रो नम्बरहरू काटिन्छ, कतिमा पास हुन्छ भन्ने विषयको भिडियो बनाउँदैछु। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्नुहोला भन्दै म भिडियोतिर लाँदैछु। हामीले ट्रायल दिँदा चाहिँ निम्न कुराहरूमा ध्यान दिनुपर्छ। सुरुमा चाहिँ हैन, गाडीमा बसिसकेपछि हामीले ढोका पुरा लगाउने, ढोका पुरा लगाइसकेपछि गाडीमा बसिसकेका हुन्छौँ हामी, त्यहाँबाट सिटलाई एडजस्ट गर्ने, सिटलाई एडजस्ट गरिसकेपछि लुकिङ ग्लास मिलाउने, लुकिङ ग्लास मिलाइसकेपछि सिट बेल्ट बान्ने है। अनि सिट बेल्ट बाँधिसकेपछि गाडीलाई न्युट्रलमा राखेर स्टार्ट गर्ने। स्टार्ट गरेपछि बिस्तार ह्यान्ड ब्रेकलाई डाउन गरेर बिस्तार अगाडि बढाउने। अगाडि बढाउँदा चाहिँ हामीले 8 को माथिको डिभाइडरलाई हेर्न पर्यो अनि लेफ्ट साइडबाट छिर्ने। छिर्दा चाहिँ जसरी यहाँ देख्न सक्नुहुन्छ तपाईहरु भिडियोमा। अब चाहिँ लेफ्ट टर्न गर्दै जाने, लेफ्ट साइडको आउटलाइनलाई बाहिरी लाइनलाई च्याप्दै जाने, बाहिरी लाइनलाई फलो गर्दै लाने, एकदमै स्लो गर्ने, गाडीलाई चाहिँ क्लचले मात्र गुडाउने, एकदम बिस्तारै गुडाउँदै जाँदा हुन्छ, एकदम स्लो गर्ने, जति सक्दो स्लो गर्ने। हामीले ट्रायलमा चाहिँ गाडीलाई 1.5 घुमाउने, एक राउन्ड र आधा घुमाउने। यहाँ आइपुग्दा चाहिँ हाम्रो इन भएको ठाउँमा आइपुगेपछि चाहिँ हाम्रो एक राउन्ड हुन्छ। अहिले हाफ राउन्डबाट हामी एक राउन्डतिर जाँदैछौँ। हो, यो राउन्डमा हामी आइसकेपछि चाहिँ एक राउन्ड हुन्छ। अब हाफ राउन्डमा चाहिँ हामी बाहिर निस्किन्छौँ। हाम्रो 2081 को नयाँ मापदण्ड अनुसार चाहिँ 8मा एकचोटि हाम्रो लाइन छोयो भने 5 नम्बर घट्ने छ, तर पोलै हामीले ठोक्यौँ भने चाहिँ हाम्रो फेल हुन्छौँ हामी। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ, बाहिर निस्किनेछौँ। यहाँबाट हामी बाहिर जान्छौँ। स्पिड ब्रेकरमा चाहिँ फ्री क्लच छोडिदिनुहोस् होला, क्लच पनि छोडिदिनु, ब्रेक पनि छोडिदिने, फ्रीमा सर्लक सर्लक जान्छ। हामीले क्लच ब्रेक लियो भने चाहिँ ब्यालेन्स बिग्रिन्छ, पिकअप पनि बिग्रिन्छ, त्यही भएर अड्किन सक्छ, अड्क्यो भने चाहिँ फेल हुन्छ है। अब स्पिड ब्रेकरको यो लास्टबाट यो पोल छ नि एउटा डिभाइडर, यहाँबाट चाहिँ तपाईँले राइटपट्टिको साइड लाइट बाल्ने, जस्तै गाडीमा नि साइड लाइट बलेको छ, तपाईँ यो साइड लाइट बाल्नु भएन भने चाहिँ 10 मार्क्स घट्छ। अब गाडी सिधा भएपछि चाहिँ हामीले ट्राफिक लाइटलाई हेर्नुपर्ने हुन्छ। जेब्रा क्रसिङको अगाडि छौँ, अहिले ट्राफिक लाइट हेऱ्यौँ हामीले, हरियो बलेपछि चाहिँ हामी यहाँ रोक्नु भएन, हरियोमा चाहिँ हामी सर्र जानु पर्यो है, रोक्न मिल्दैन। अहिले चाहिँ हामी किन रोकेको भन्दा उकालोमा गाडी छ त्यो भएर रोकेको है। ट्रायलमा चाहिँ तपाईँले रोक्नु हुँदैन है, रोक्नु भयो भने चाहिँ फेल हुन्छ। उकालोमा गाडी नउठेको भएर हामी यहीँ बसिरहेछौँ। हामी जान्छौँ। अब ग्रिन लाइट बलेपछि चाहिँ यसरी सर्र जान पर्यो है। अनि उकालोमा स्टप लाइन हुन्छ, स्टप लाइनलाई तपाईँले अगाडिको लाइनलाई नछुइकन रोक्न पर्यो। रोकिसकेपछि चाहिँ ह्यान्ड ब्रेक तान्ने, अनि ट्राफिक सर अथवा इक्जाम दिन कोहीले अगाडि जानुस् भनेपछि चाहिँ हामीले अगाडि बढाउनुपर्छ। अगाडि बढाउनलाई चाहिँ सुरुमा ह्यान्ड ब्रेक तानेको हुन्छ हामीले, अनि क्लच छोड्दै जाने, एक्सिलेटर थिच्दै जाने। गाडी अगाडि बढ्न खोजेपछि चाहिँ ह्यान्ड ब्रेकलाई पूर्ण रूपमा डाउन गरिदिने।
यसरी नै यो उकालोमा उठाउन गाह्रो छ भने म अर्को नि भिडियो बनाउँछु उकालोको मात्रै कसरी उठाउने भनेर। अनि ओह्रालोमा नि लाइन छ, त्यो लाइनलाई नछुइकन रोक्न पर्यो। जसरी यो भिडियोमा देख्न सक्नुहुन्छ अगाडिको बम्परले नि छुनु भएन है। हामी एकछिनसम्म यहाँ रोकिरहन्छौँ। हाम्रो गाडी एलब्याकमा अर्को गाडी भएको कारणले हामी यहाँ रोकिरहेछौँ। ओह्रालोबाट सिधै ब्याकमा जान मिल्छ, जान पर्ने हुन्छ। त्यो गाडी नअटुन्जेल हामी रोकिरहन्छौँ। ट्रायलमा नि यसरी नै रोक्न पर्ने हुन्छ है। तपाईँले अर्को गाडी छ भनेदेखि रोकिरहन पर्ने हुन्छ। जसरी यो चित्रमा देख्नुहुन्छ तपाईँले, यतिको यो भिडियोमा देख्नुहुन्छ, यतिको ग्यापमा तपाईँ रोक्दा राम्रो हुन्छ। लाइनलाई, अगाडिको लाइनलाई नछुइकन रोक्न पर्यो। अब हामी यहाँबाट सिधै आल ब्याकमा जाँदैछौँ। यहाँबाट लेफ्टतिर टर्न गर्छौँ हामी, सिधा अगाडिको पोलसम्म जान्छौँ। यो साइडबाट चाहिँ हामी राइट साइड च्यापेर जान्छौँ। अब यता अगाडिको भागमा चाहिँ हामी लेफ्ट साइडपट्टि च्याप्छौँ। त्यो पोल राखेको भन्दा अगाडिसम्म जान मिल्दैन, त्यो पोलसम्म मात्रै हो। त्योभन्दा तपाईँ अगाडि जानुभयो भने चाहिँ फेल हुन्छ। अब लेफ्ट साइडलाई च्याप्दै बिस्तारो स्लो गर्दै पछाडि जान पर्ने हुन्छ। लेफ्ट साइडलाई एकदमै ख्याल गर्नुहोस्, लेफ्ट साइडलाई हेर्दै जानु पर्यो, एकदमै स्लो गर्दै। जुन त्यो टर्निङनिरको पोलमा पुगेपछि चाहिँ हामीले पुरै काट्न पर्ने हुन्छ। रोकेर काट्न नि मिल्छ, नरोकी काट्न नि मिल्छ। यत्तिकोमा भइसकेपछि चाहिँ सबै टर्न गरिदिने हामीले स्टेरिङलाई। इनकेस यसरी टर्न गर्दाखेरि उतापट्टि हाम्रो राइट साइडमा छुन लाग्यो भने चाहिँ थोरै अगाडि आउन पाइन्छ, तर अगाडि आएको चाहिँ हाम्रो 10 मार्क्स घट्छ। यसरी गइरहनुहोस्। अब राइटपट्टि साइडमा हेर्ने हामीले, यसरी जाँदा छुनु भएन कतै पनि। अब गाडी र लाइन दुवैपट्टि साइडमा प्यारालाल भइसकेपछि हामीले रोकेर स्टेरिङलाई सिधा दुई राउन्ड सिधा गर्न पर्ने हुन्छ, सिधा पछाडि जाने। अब एकान्त कुनाकोबाट ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो पोलभन्दा पछाडि जान मिल्दैन। सरी, यो एकान्त कुनाबाट ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो पोलभन्दा पछाडि लान पर्ने हुन्छ गाडीलाई। जुन अगाडिको बम्पर कटाउन पर्ने हुन्छ भने ठुलो भर्याङबाट ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो पोलभन्दा पछाडि लान मिल्दैन, त्योभन्दा पछाडि लानुभयो भने चाहिँ फेल हुन्छ है। अनि यहाँबाट सिधा अगाडि जाने अनि पार्किङमा राख्ने।